सर्वनाम विशेषण जाति पेसा थर, सर्वनाम विशेषण जाति पेसा थर। पदान्तमा दीर्घ हुन्छ दीर्घ लेख्ने गर, पदान्तमा दीर्घ हुन्छ दीर्घ लेख्ने गर। भाले जाति रसो हुन्छ पोथी जाति दीर्घ, भाले जाति रसो हुन्छ पोथी जाति दीर्घ। जस्तै दाजु भाइ रसो दिदी बहिनी दीर्घ। पढिराख न हे साथी व्याकरण काम लाग्छ जानिराख न, पढिराख न हे साथी व्याकरण काम लाग्छ जानिराख न। नमस्कार, जोजोलोपा। आदरणीय अभिभावकज्यूहरू, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण हुने रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित सशस्त्र प्रहरी बल कल्याणकारी सेवाबाट सञ्चालित नेपाल एपीएफ स्कुलबाट म नेपाली विषय शिक्षक केदार प्रसाद भण्डारी यहाँहरू सबैमा हार्दिक नमन गर्दछु। मेरो आवाजलाई यहाँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने नेवा एफएमका प्राविधिक मित्र युनिक शाक्य भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आशा छ भाइ बहिनीहरू रेडियो सेट अगाडि कपी, कलम, किताब जस्ता पाठ्य सामग्रीसहित उपस्थित भइसक्नु भएको छ। मैले भनेका पाठसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूलाई आफ्नै सरल भाषामा टिपोट पनि गर्दै जानुहोला है। नजानेको कुरा यहाँहरूले मलाई सोध्न पनि सक्नुहुनेछ। म आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना अन्य व्यस्ततालाई केही समय थाती राखी आफ्ना नानी बाबुहरूको सिकाइ सहजीकरणमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू, हामी सबैलाई थाहा छ कोरोना भाइरस कोभिड-19 को महामारीको चपेटामा विश्व नै आक्रान्त बनेको छ। हामी पनि चैत्र 11 गतेदेखि को अवस्थामा लकडाउन भएर लकडाउन खुलेको अवस्थामा छौँ, तर सबै कुराहरू खुलेको छैन, शैक्षिक संस्थाहरू खुलेको छैन। भाइ बहिनीहरू, शैक्षिक सिकाइ क्रियाकलापमा पनि बन्दकै अवस्थामा छ। आशा गरौँ अब चाँडै विद्यालय खुलोस्, सायद खुल्न पनि सक्ने सम्भावना पनि देखिएको छ। चाँडै खुलोस्, हामीले सँगै एक आपसमा साथी साथी बसेर पढ्न पाऊँ, यस रोगको दबाई चाँडै पत्ता लागोस्, हामी सबैलाई स्वास्थ्य लाभ होस् भन्ने कामना गर्दै यस रेडियो शिक्षा कार्यक्रम मार्फत आजको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। भाइ बहिनीहरू, रेडियो सेट छोडेर कतै पनि नजानुहोला है। आज मैले भाइ बहिनीहरूलाई विशेष गरेर विविध अर्थयुक्त शब्दको बारेमा जानकारी गराउनेछु। भाइ बहिनीहरू, विविध अर्थयुक्त शब्दमा के के पर्छन् त भन्दा पर्यायवाची शब्द, श्रुति समभिन्नार्थक शब्द, विपरीतार्थक शब्द, अनेकार्थक शब्द, सिङ्गो शब्द, संक्षिप्त शब्द, लघुतावाची शब्द, यस्ता शब्दहरू पर्दछन्। भाइ बहिनीहरू, अब हामी पर्यायवाची शब्दहरू कस्ता कस्ता हुन्छन्, कस्ता कस्ता शब्दको पर्यायवाची के के हुन्छ, यसको बारेमा आज मैले यहाँहरूलाई जानकारी गराउनेछु। भाइ बहिनीहरू, तपाईँहरू अत्यन्त ध्यान दिएर यी कुराहरूलाई सुन्नुहोला र टिपोट पनि गर्नुहोला है। अब हामी पर्यायवाची शब्दको बारेमा, पर्यायवाची शब्द भन्ने बित्तिकै उस्तै अर्थ दिने शब्दलाई हामी पर्यायवाची शब्द भन्छौँ। उस्तै अर्थ दिने, एउटै अर्थ दिने विभिन्न शब्दलाई पर्यायवाची शब्द भनिन्छ। एउटै अर्थ दिने शब्द जस्तै आमा, हामी आमा भन्छौँ, आमा जसले हामीलाई जन्म दिनुभयो, आमा, माता, उहाँलाई चाहिँ हामी आमालाई माता, आमा, जननी, अम्बे, महतारी भनेर आमालाई पनि विभिन्न शब्दले पुकार्न सक्छौँ। यसलाई भनिन्छ पर्यायवाची शब्द। यसै गरी भाइ बहिनीहरू, आकाश भन्ने हामीले बुझेका छौँ। आकाश भन्ने शब्दलाई पनि अन्तरिक्ष, गगन, सगर, अमर, व्योम भनेर पनि आकाशका पर्यायवाची शब्दहरू यसरी बुझ्न सकिन्छ। यसै गरी आँखा, हाम्रो आँखालाई पनि विभिन्न शब्दमा भन्न सकिन्छ, जस्तै नयन, नेत्र, चक्षु, लोचन यी आँखाका पर्यायवाची शब्दहरू हुन् भाइ बहिनीहरू। यसै गरी आगो, आगो शब्दको पर्यायवाची शब्द के के हुन् त भन्दा अग्नि, अनल, पावक शब्दहरू चाहिँ आगोको पर्यायवाची शब्दहरू हुन्। आनन्द, आनन्द भन्ने शब्दलाई जस्तै सुख, हर्ष, खुसी, प्रसन्नता शब्दले चाहिँ आनन्द शब्दको पर्यायवाची शब्दहरू हुन् भाइ बहिनीहरू। यसै गरी ईश्वर भनेको ईश, भगवान, जगदीश्वर, परमात्मा, जसलाई ईश्वरको पर्यायवाची शब्दको रूपमा हामी बुझ्छौँ भाइ बहिनीहरू। जस्तै उन्नत भनेको अग्लो, उत्तम, विकसित, समृद्धलाई हामी उन्नतको पर्यायवाची शब्दमा लिने गर्छौँ भाइ बहिनी। त्यसै गरी उज्यालो भन्ने शब्द छ। उज्यालो शब्दलाई हामी प्रकाश, ज्योति, आलोक भनेर चाहिँ उज्यालो शब्दको पर्यायवाची शब्दहरू बुझ्दछौँ। यसै गरी भाइ बहिनीहरू उदेक भनेको आश्चर्य, अचम्म, गजब, विस्मय, जसलाई हामी उदेक भन्छौँ। उषा भनेको प्रभात, बिहान, प्रात, प्रातकालीन समय, उषाकालीन समय, बिहान, प्रभात, यसलाई उषा भनिन्छ। कक्षा भनेको हामी कति कक्षामा छौँ, 9 कक्षामा, 10 कक्षामा, 11 कक्षामा। यो कक्षा भनेको दर्जा, श्रेणी, स्तर, यसलाई चाहिँ स्तर, यसलाई कक्षा भनिन्छ। यसै गरी कमजोर भनेको निर्धो, निर्बल, निर्बलियो, जसलाई हामी कमजोर भन्छौँ। कलङ्क, कलङ्क कोही कलङ्कित भयो भन्ने अर्थमा चाहिँ कलङ्कको खोट, दोष, दाग, केही दोष लाग्यो भन्ने अर्थमा यी कुराहरू आउँछन् भाइ बहिनीहरू। यसै गरी केश भनेको कपाल, रौँ, रोम, यसलाई केश भनिन्छ। हाम्रो कपाललाई रोम भनिन्छ, रौँ भनिन्छ, केश भनिन्छ। यसै गरी कोसिस भनेको प्रयत्न, प्रयास, जमर्को, चेष्टा, हामी जसलाई कोसिस भन्छौँ। अब कोसेली, कोसेली भन्ने शब्द एकदम प्रयोगमा आएको शब्द हो, जसलाई हामी उपहार, सौगात, कोसेलीको पर्यायवाची शब्दको रूपमा लिन सक्छौँ भाइ बहिनीहरू। यसै गरी क्रोध भन्ने शब्दलाई रिस, जङ, रोष, क्षोभ, आवेश, क्रोध भन्ने शब्दलाई चाहिँ यसरी हामी छुट्याउन सक्छौँ। खराब, जस्तै खराब भन्ने शब्दलाई चाहिँ पर्यायवाची के के हुन्छ त भन्दा कमसल, नजाति, नराम्रो, बेकम्मा, यस्तो चाहिँ खराब हुन्छ। यसै गरी खोला, खोलालाई के के भन्ने त? खोला भनेको नदी, सरिता, पयस्विनीलाई पनि खोला भनिन्छ है भाइ बहिनीहरू, यसलाई ध्यान दिनु होला। यसै गरी गरिब भनेको कङ्गाल, दिन, निर्धन, ह्रस्व दिन होइन, दीर्घ दिन, ह्रस्व दिनले चाहिँ दिन, आजको दिन, भोलिको दिन भन्ने अर्थमा आउँछ। यो दीर्घ दिन चाहिँ दुखी, अत्यन्त दुखी, गरिब भन्ने अर्थमा आउँछ है भाइ बहिनीहरू। गहना भनेको अलङ्कार, आभूषण, भूषण, जसलाई हामी गहना भन्ने गर्छौँ। यसै गरी घमण्ड, घमण्ड त्यो घमण्डी छ, घमण्ड भन्ने अर्थमा चाहिँ अहङ्कार, गर्व, अभिमान, सेखी जस्ता शब्दहरू चाहिँ घमण्डका पर्यायवाची शब्दहरू हुन्। यसै गरी चन्द्रमाको पर्यायवाची शब्द शशि, जुन, इन्दु, निशाकर, यसलाई चन्द्रमाको पर्यायवाची शब्दको रूपमा हामी यसरी बुझ्छौँ। छोरो भनेको पुत्र, सुत, आत्मज, तनय, यसरी छोरोको पर्यायवाची शब्द यस्तो हुन्छ भाइ बहिनीहरू। छोरी भनेको पुत्री, तनया, छोरी। जगत भनेको जस्तै विश्व, यो संसार, भुवन, लोक, यसलाई चाहिँ जगतको रूपमा हामी हेर्न सक्छौँ। जुन भनेको चन्द्रमा, चन्द्र, इन्दु, शशि, निशाकर, जुन भनेको यसरी हामी बुझ्न सक्छौँ। दुःख भनेको कष्ट, पीडा, व्यथा, वेदना, यी दुःखका पर्यायवाची शब्द हुन्। दैत्य भनेको असुर, दानव, राक्षस, राक्षस, जसलाई हामी दैत्य भन्छौँ। नमस्कार भनेको ढोग, दर्शन, नमस्ते, प्रणाम, नमस्कारको पर्यायवाची शब्दहरू हुन्। यसै गरी नयाँ भनेको नव, नूतन, नवीन, जसलाई हामी नयाँ भन्ने अर्थमा बुझ्दछौँ। निधन भनेको मृत्यु, स्वर्गवास, परलोक, परमधाम, जसलाई हामी निधनको पर्यायवाची शब्दको रूपमा बुझ्ने गर्छौँ भाइ बहिनीहरू। यसै गरी पराक्रम भनेको पुरुषार्थ, पौरख, बहादुरी, वीरता, जसलाई हामी पराक्रम भन्छौँ। पानी भनेको जल, नीर, उदक भनेको पानी पनि, उदक भनेको पनि पानी है भाइ बहिनीहरू। यो चाहिँ नयाँ शब्द, तपाईँहरूले अलि ध्यान दिनुहोला। पृथ्वी भनेको धरणी, भूमि, वसुन्धरा, वसुधा, मेदिनी, जसलाई हामी धरती, जसलाई हामी पृथ्वी भन्छौँ।
अनि यसै गरी प्रेम भनेको माया, प्रीति, स्नेह, प्यार, जसलाई हामी प्रेम भन्छौँ। फुल भनेको पुष्प, कुसुम, सुमन, जसलाई हामी फुलको पर्यायवाची शब्दको रूपमा लिने गर्छौँ भाइ बहिनीहरू। यसै गरी बल भनेको तागत, शक्ति, सामर्थ्य, यी बलका पर्यायवाची शब्द हुन्। मानिस भनेको मान्छे, मनुष्य, नर, मानव, मनुज, यी मानिस शब्दका पर्यायवाची शब्द हुन् भाइ बहिनीहरू। यसै गरी रुख भनेको वृक्ष, तरु, द्रुम, जसलाई हामी रुख भन्छौँ। विद्यालय भनेको पाठशाला, विद्यागृह, विद्या मन्दिर, शिक्षालय, जसलाई हामी विद्यालय भन्ने गर्छौँ भाइ बहिनीहरू। यो विद्यालयका पर्यायवाची शब्दहरू हुन्। साथी, साथीको पर्यायवाची शब्द के हुन्छ त भन्दा सङ्गी, मित्र, दौतरी, जसलाई हामी साथी भन्ने गर्छौँ। समयको पर्यायवाची शब्द काल, मौका, बेला, याम, यसलाई हामी समयको पर्यायवाची शब्दको रूपमा लिने गर्छौँ भाइ बहिनीहरू। सूर्य भनेको के त भन्दा रवि, दिवाकर, भानु, भास्कर, आदित्य, घाम, यी सूर्यका पर्यायवाची शब्दहरू हुन्। स्वास्नी शब्दको पर्यायवाची शब्द के हुन्छ भन्दा पत्नी, जोई, श्रीमती, अर्धाङ्गिनी शब्दहरू स्वास्नी शब्दका पर्यायवाची शब्दहरू हुन्। यसै गरी हात भनेको बाहु, कर, हस्त, पाणी, यसलाई चाहिँ हात भनिन्छ। हावा भनेको पवन, समीर, वायु, यसलाई हावा भनिन्छ भाइ बहिनीहरू। यसै गरी हामीले बुझ्नुपर्ने सहर भनेको नगर, पुर, जसलाई हामी सहर भन्छौँ। रात भनेको निशा, रजनी, रात्रि, हामी रात भन्छौँ। राजा भनेको भूपति, नरेश, महीपति, नृप, राजाको पर्यायवाची शब्दहरू हुन्। जस्तै यसै गरी यात्रा भनेको के हो त भन्दाखेरि भ्रमण, पर्यटन, घुमफिर, जसलाई हामी यात्राको रूपमा लिन्छौँ। यसै गरी एउटै अर्थ दिने विभिन्न शब्दलाई पर्यायवाची शब्द भनिन्छ भन्ने कुरा भाइ बहिनीहरूले यसलाई राम्रोसँग बुझ्नु हुनको निम्ति म अनुरोध गर्दछु भाइ बहिनीहरू। अब यसै गरी अब हामी पर्यायवाची शब्दको बारेमा पढ्यौँ। अब हामी विपरीतार्थक शब्द, विपरीतार्थक शब्द भनेको के हो त भन्दा उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। उल्टो अर्थ दिने शब्द, नेपाली भाषामा यस्ता विपरीतार्थक शब्दहरूको भण्डार निकै विस्तृत छ, तर केही शब्दहरूको विपरीतार्थक शब्द मैले यहाँ भाइ बहिनीहरूलाई जानकारी गराउँछु, ध्यान दिएर सुन्नुहोला है। जस्तै विपरीतार्थक शब्द, विपरीत भनेको उल्टो, जस्तै बालकको वृद्ध, अग्लोको होचो, असल खराब, अर्थ अनर्थ, अनर्थको अर्थ, अर्थको अनर्थ। हेर्नुहोस् है, उज्यालोको अँध्यारो, अँध्यारोको उज्यालो, अनुकूलको प्रतिकूल, प्रतिकूलको अनुकूल, अखण्डको खण्ड, खण्डको अखण्ड, अर्पण ग्रहण, आशा निराशा, आस्तिक नास्तिक, अघि पछि, अप्ठ्यारो सजिलो। हेर्नुहोस् है, अतिवृष्टि अनावृष्टि, अमृत विष, अहिले उहिले, आकर्षण विकर्षण, आदि अन्त्य, आऊ जाऊ, आगो पानी, आसामी साहु, आदर अनादर, योग्य अयोग्य, रसिलो सुक्खा, सुक्खा रसिलो, दिन रात, नराम्रो राम्रो, शिर पाउ, वरिष्ठ कनिष्ठ, वियोग संयोग, सक्कल नक्कल, सज्जन दुर्जन, सन्चो बिसन्चो, सरल जटिल, सरस निरस, साँचो झुटो, साँझ बिहान, साक्षर निरक्षर, सक्रिय निष्क्रिय, सुन्दर कुरूप, सृष्टि प्रलय, स्वतन्त्र परतन्त्र, स्वर्ग नरक, मोटो दुब्लो, मिठो नमिठो, माया घृणा, मर्द नामर्द, भन्नु नभन्नु, पाप पुण्य, पाश्चात्य पूर्वीय, प्रश्न उत्तर, प्राचीन नवीन, फेद टुप्पो, बालक वृद्ध, बाठो लाटो, सक्कल नक्कल, धनी गरिब, जन्म मृत्यु, गुण वैगुण, घोष अघोष, चोर साधु, झगडा मेल, औचित्य अनौचित्य, औपचारिक अनौपचारिक, कटु मधुर मधु, कोमल कठोर, कृत्रिम प्राकृतिक सहज, खण्डन मण्डन, गाउँ सहर, आरम्भ अन्त्य, उन्नति अवन्नति, इज्जत बेइज्जत, उदय अस्त, उत्थान पतन, उदार अनुदार, सङ्कीर्ण, उज्यालो अँध्यारो। यसरी चाहिँ हामीले विपरीतार्थक शब्दहरूको बारेमा जानकारी प्राप्त गर्छौँ भाइ बहिनीहरू। वास्तवमा यस्ता शब्दलाई विपरीतार्थक शब्द भनिन्छ भाइ बहिनीहरू। यी शब्दहरू भनेका विपरीतार्थक, विपरीत अर्थ दिने शब्दहरूको बारेमा मैले जानकारी गराएँ। भाइ बहिनीहरूले यसलाई टिपोट गर्नुहोला, रेडियो सेट अगाडि बसेर सुनिरहनुहोला भन्ने आग्रह गर्दछु है। यसै गरी अब हामी श्रुति समभिन्नार्थक शब्द। श्रुति समभिन्नार्थक शब्द भनेको के हो त भाइ बहिनीहरू? पहिले यो कुरा बुझ्नुपर्छ है। श्रुति समभिन्नार्थक शब्द भनेको के हो भन्दा सुन्दा उस्तै उस्तै सुनिने तर अर्थ फरक हुने शब्दलाई श्रुति समभिन्नार्थक शब्द भनिन्छ। सुन्दा उस्तै उस्तै सुनिने तर अर्थ फरक हुने शब्दलाई श्रुति समभिन्नार्थक शब्द भनिन्छ। जस्तै श्रुति सम नसा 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 श्रुति समभिन्नार्थक शब्द। त्यसपछि सीता सीता, एउटा चाहिँ मादक पदार्थ सेवन गरेर लाग्ने नसा, एउटा चाहिँ सीता, एउटा चाहिँ नाम सीता, रामचन्द्रकी श्रीमती सीता, एउटा चाहिँ भातको सीता। यसरी हामी बुझ्नुपर्ने हुन्छ। यसै गरी श्रुति समभिन्नार्थक शब्दलाई हामीले यो तरिकाबाट पनि बुझ्न सक्छौँ। विशेष गरेर दिन दिन, एउटा दिन, ह्रस्व दिन भनेको दिन, आजको दिन, आज भोलि, यसरी ह्रस्व दिनको रूपमा हामीले यसलाई चिन्न सक्छौँ भने दीर्घ दिन भनेको दिन दुखी, अत्यन्त दुखी, दुःख पाएको दिन दुखी भनेर हामी यसलाई बुझ्न सक्छौँ। दिन दुखी, धेरै समस्यामा परेका, यो आधारमा हामी यसलाई बुझ्ने गर्दछौँ है भाइ बहिनीहरू। र यसरी हामी धेरै धेरै कुराहरूमा यी श्रुति समभिन्नार्थक शब्दहरूको बारेमा कुरा गरिरहेका छौँ। त्यसै गरी सब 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 सब, साला साला, सित सित, शुद्धि शुद्धि, देखि देखि, तिन तिन, कोष कोष, वार वार, लेउ लेउ, यस यस, भाँडा भाँडा, विष विष, काट कात, पास पास, पाटी पाटी, पट्टी पट्टी, जुवा जुवा, जुन जुन, जाति जाति, चिर चिर, खाली खाली, कोट कोत, कृति कृति, कुट कुट, उनी उनी जस्ता शब्दहरू चाहिँ श्रुति समभिन्नार्थक शब्द हुन्छन् भाइ बहिनीहरू। सुन्दा उस्तै लाग्ने तर अर्थ फरक आउने शब्दलाई चाहिँ हामी श्रुति समभिन्नार्थक शब्द भन्दछौँ है। यसलाई ध्यान दिनु होला भाइ बहिनीहरूले, यी कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु भाइ बहिनीहरू। अब हामी अलिकति अनेकार्थिक शब्दकोतिर जाउँ। अनेकार्थिक शब्द भनेको के हो त भन्दा एउटै शब्दको धेरै अर्थ आउने शब्दलाई हामी अनेकार्थिक शब्द भन्छौँ। एउटै शब्दको धेरै अर्थ आउने शब्द जसलाई हामी अनेकार्थिक शब्द भन्ने गर्छौँ भाइ बहिनीहरू। जस्तै यहाँ छ अर्थ भन्ने शब्द आयो। अर्थको शब्दको के छ? धन भनेको पनि अर्थ हो, आशय भनेको पनि अर्थ हो, कारण भनेको पनि अर्थ हो। उत्तर भनेको शब्द आयो, उत्तर एउटा दिशा भयो, एउटा जवाफ हो। त्यस कारणले दिशा, उत्तर दिशा, पूर्व पश्चिम उत्तर दक्षिण दिशा, चार दिशामध्ये एउटा दिशा भयो। अनि जवाफ भनेको उत्तर, प्रश्नको उत्तर दिनु, जवाफ दिनुपर्ने उत्तर। त्यस कारणले उत्तरको श्रुति समभिन्न दिशा दुईटा सुन्दा यो अनेकार्थिक भनेको चाहिँ के हो भने एउटै अर्थ शब्दको फरक अर्थ आउने चाहिँ अनेकार्थिक हुन्छ भन्ने कुरा हामीले बुझौँ। त्यसै गरी कर भनेको शुल्क, ढिप्पी, हात, कर। कल भनेको झगडा, कलकाँटा, पानीको धारो जसलाई हामी कल भन्छौँ। खरी भनेको ढुङ्गा, रुख। खाग भनेको गैँडाको सिङ, खरानी। खाल भनेको प्रकार, जुवा खेल्ने ठाउँ। गोल भनेको आकार, बाटुलो, कोइला। जाल भनेको पासो, झेल, कपट। जात्रा भनेको बेइज्जत, दुर्दशा, मेला। तर भनेको परन्तु, दुधमाथि लाग्ने बाक्लो पत्र, रिसको छड्के हेराइलाई तर भनिन्छ। ताप भनेको चिन्ता, तातोपन। ताल भनेको दह, मौका, छाँट, नाचगानको ढङ्ग। दान भनेको दाना भनेको गेडो, अन्न, पशु पन्छीको आहार। नाना भनेको अनेक, लुगा कपडा। पत्र भनेको पात, चिठी, तह, पाना, जसलाई हामी पत्र भन्छौँ। पुतली भनेको खेलौना, किरा विशेष, पुतली पनि अनेकार्थिक शब्द हो है भाइ बहिनीहरू, यसलाई ध्यान दिनुहोला। पेटी भनेको पिँढी, दिल, कम्मरमा बाँध्ने वस्तु, जसलाई हामी पेटी भन्छौँ। फल भनेको परिणाम, वृक्षमा फल्ने फल। बेला भनेको मौका, याम, समय, जसलाई हामी बेला भन्छौँ। मास भनेको दाल, महिना, मास्ने काम, जसलाई हामी मास भन्छौँ। रस भनेको झोल, स्वाद। वर भनेको दुलाहा, वरदान, नजिक, वर हो र। साल भनेको वर्ष, रुख विशेष, जसलाई हामी साल भन्छौँ। साँचो भनेको सत्य, तालचामा लगाउने साँचो, तालचा। हार भनेको लहर, पंक्ति, माला, पराजय। हुस्सु भनेको कुहिरो, मूर्ख, हुस्सु, जसलाई हामी हुस्सु भन्छौँ। यसरी चाहिँ हामीले पर्यायवाची शब्दको यो अनेकार्थिक शब्दको बारेमा यसरी बुझ्दछौँ है भाइ बहिनीहरू। एउटै शब्दको धेरै अर्थ आउने शब्दलाई हामी अनेकार्थिक शब्द भन्ने गर्दछौँ भाइ बहिनीहरू, यसरी बुझ्नुहोला। एउटै शब्दको धेरै अर्थ आउने शब्द जसलाई हामी अनेकार्थिक शब्द भन्छौँ। अब लघुतावाची शब्दको बारेमा अलिकति थोरै जानकारी गराउँछु म भाइ बहिनीहरूलाई। जस्तै कुनै वस्तुको सानो आकार बुझाउने शब्दलाई लघुतावाची शब्द भनिन्छ। जस्तै अचारको पित्को, अनि आगोको झिल्को, कोदालोको कोदाली, खुकुरीको कर्द, गाग्रोको गाग्री, घ्याम्पोको घ्याम्पी, हैन? यसै गरी तेलको थोपो, पानीको छिटो, पैसाको कन्चो, लोटाको लोहटी, लुगाको धरो, चौकाको चौकी, जिब्राको जिब्री, चुलोको चुली, खाटको खटिया, थैलोको थैली जस्ता शब्दहरू चाहिँ लघुतावाची शब्दहरू हुन् है भाइ बहिनीहरू। यसरी बुझ्नुहोला। लघुतावाची शब्द चाहिँ यस्तो थोरै र छोटो थोरै अर्थ बुझाउने शब्दलाई लघुतावाची शब्द भन्ने गर्छौँ भाइ बहिनीहरू। अब एउटै शब्दले धेरै शब्दले दिने अर्थ बुझाएमा त्यस्ता सिङ्गो शब्द भन्छ। एउटै शब्दले धेरै शब्दले दिने अर्थ बुझाएमा, एउटै शब्दले चाहिँ धेरै शब्दले दिने अर्थ बुझाउँछ भने त्यस्ता शब्दलाई सिङ्गो शब्द भनिन्छ भाइ बहिनीहरू। जस्तै हामी सिङ्गो शब्दको बारेमा अलिकति मैले भाइ बहिनीहरूलाई जानकारी गराउँछु है। जस्तै अविस्मरणीय, बिर्सन नसकिने, अबुझ भनेको धेरै बुझाउँदा पनि नबुझ्ने, आज्ञाकारी भनेको दिएको आदेश तुरुन्त पालना गर्ने आज्ञाकारी। यसरी धेरै शब्दलाई एउटै शब्दले बुझायो नि त। दुवै आँखा देख्न नसक्ने अन्धो, यस लोकमा नपाइने अलौकिक, बुझ्नुहोस् है। जस्तै समय नपुग्दै हुने असामयिक, होइन, अर्काको उपकार गर्ने उपकारी, होइन। यसै गरी दाइँका निम्ति खलाको माझमा गाडिने खाँबो मियो, हेर्नुहोस् है। देखावटीका लागि गरिने व्यवहार मुलाइजा, मुलाइजा भनेपछि देखावटीका लागि गरिने व्यवहार भन्ने बुझ्नुपर्छ है भाइ बहिनीहरू। सांसारिक वस्तुप्रति वितृष्णा भएको बैरागी, यसरी बुझ्नु होला है, बैरागी। अनि यसै गरी देशलाई माया गर्ने देशप्रेमी, माछा राख्न बनाएको बाँसको भाँडो ढडिया, यसरी हामी बुझ्नु ढडिया। अब धेरै समयसम्म जीवित रहने चिरञ्जीवी, गर्भमा रहेको बच्चालाई मारेर फाल्ने कार्य गर्भपतन। यो गर्भपतन भन्ने शब्द लेखेपछि यो लामो वाक्य लेखिरहनु नपर्ने स्थितिमा चाहिँ यस्ता शब्दलाई भनिन्छ सिङ्गो शब्द भनिन्छ है भाइ बहिनीहरू। जस्तै व्यापक परिवर्तन ल्याउने कामलाई कायापलट भनिन्छ। चारैतिर पहाडले घेरिएको ठाउँ उपत्यका, चारैतिर पहाडले घेरिएको र बिचमा समथर भएको ठाउँलाई हामीले चाहिँ उपत्यका भनिन्छ। विदेशी शक्तिको शासन उपनिवेश भन्छौँ यसलाई, विदेशी शक्तिको शासनलाई चाहिँ उपनिवेश भनिन्छ। 10 वर्षको समयावधिलाई दशक, 10 वर्षको समयावधिलाई दशक भन्छ। पति र पत्नी बिचको सुमधुर सम्बन्धलाई दाम्पत्य भनिन्छ। पति र पत्नी बिचको सुमधुर सम्बन्धलाई दाम्पत्य भनिन्छ। स्वार्थ नराखी समाजको उन्नतिमा लाग्ने, जसलाई हामी निस्वार्थी भन्छौँ। नयाँ अन्न उपभोग गर्ने संस्कार पूजा विशेषलाई न्वागी खाने भन्छौँ, हामी न्वागी भन्छौँ। बिना ज्याला मानिसको सट्टा मानिसद्वारा गरिने कामलाई पर्म भनिन्छ। दुवैतर्फबाट छर्लङ्ग देखिनेलाई पारदर्शी भनिन्छ। दुवैपट्टि खुला भएको भाँडोलाई पुङमाङ भनिन्छ। विनाशको आगो जसलाई हामी प्रलयाग्नि भन्छौँ र घाममा सुकाइएको अन्नलाई बिस्कुन भनिन्छ भाइ बहिनीहरू। यसै गरी हामीले यी कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। यस्ता शब्दहरूलाई सिङ्गो शब्द भनिन्छ। आज मैले शब्द भण्डारमा रहेका विभिन्न शब्दहरू, विविध अर्थयुक्त शब्दहरूको बारेमा भाइ बहिनीहरूलाई जानकारी गराएँ। म अर्को कक्षामा फेरि यही अहिलेको पाठलाई पुनरावृत्ति गर्दै फेरि अर्को पाठहरू हामी सुरु गर्नेछौँ। अर्को व्याकरणका कुराहरूलाई हामी पढाउनेछौँ, पढ्नेछौँ, म पढाउनेछु, तपाईँहरू पढ्नुहुनेछ र यसलाई ध्यान दिएर पढ्नुहोला, एकदम सुरक्षित रहनुहोला भन्ने आग्रह गर्दै आजको यो कक्षालाई यहीँ समापन गर्न चाहन्छु। भाइहरूको दिन, भाइ बहिनीको दिन, विद्यार्थी भाइ बहिनीहरूको दिन शुभ बितोस्, राम्रो बितोस्, यहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्। नमस्कार, जोजोलपा।